भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई
मेटाउनलाई यो विधेयक ल्याइएको हो भन्ने मैले ठानेको छु।
र 3 नम्बरमा नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्य।
एक महिना नपुग्दै 16 जना सचिवहरूको यसैबीच सरुवा भएको खबर आएको छ। यति बेला एउटा प्रश्न उठेको छ, एक वर्षमा गर्नुपर्ने काम ती सचिवले एक महिनामै सम्पन्न गरेका हुन् कि, वा तिनले एक महिनाभित्रै आफू असक्षम भएको प्रमाणित गरे, वा सम्बन्धित मन्त्रीको रोजाइमा ती परेनन्, वा कार्य सम्पादन सम्झौता आफैमा एउटा मजाक थियो। प्रशासन यन्त्र जसलाई स्थायी सरकार पनि भन्ने गरिन्छ, यसरी नै अस्थिर बनाउँदै जाने हो भने सरकारले ल्याएको नीति र कार्यक्रम, बजेट कार्यान्वयन लगायतका काम कुरामा नकारात्मक असर पर्छ वा पर्दैन, यस कुराको जवाब सरकारबाट पाउने अपेक्षा गर्दछु।
सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। चारवटा मध्ये तीनटा यो व्यवस्था छ हाम्रो नेपाल।